नेट स्लो भएर म डिस्कनेक्ट हुन पुगेको थिएँ। फेरि पनि हजुरहरू सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरहरू यो लाइभमा जोडिने सम्पूर्ण अभिभावकज्यूहरूलाई यदि हजुरलाई आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने ढुक्क भएर मलाई प्रश्न गर्न सक्नुहुनेछ। म हजुरहरूको प्रश्नको उत्तर दिनलाई हजुरहरूको अगाडि जोडिएको छु। र अहिले गर्मी दिन छ, बालबालिकाहरूलाई खानेकुराको कारणले गर्दा, पिउने पानीको कारणले गर्दा, प्रदूषित खाना र प्रदूषित पानीको कारणले गर्दा रोग लाग्ने डर हुन सक्छ, सङ्क्रमण हुने डर हुन सक्छ। हेपाटाइटिस ए र ई को सङ्क्रमण अहिले बढेको छ। त्यस्तै गरेर टाइफाइडको, झाडा पखालाको सङ्क्रमण हुने सम्भावना पनि बढेको छ। त्यही भएर यो पानीमा एकदम जोड दिनुहोला, शुद्ध पानी, उमालेर सेलाएको पानी पिउन दिनुहोला र बाहिरको खानेकुराहरू बन्द गर्नुहोला, घरकै खानेकुरामा जोड दिनुहोला, स्ट्रिटको ठेलामा राखेका, खुल्लामा राखेको खानेकुराहरू नदिनुहोला। र म एउटा यो अभियान पनि जोडिएको छु, धेरैजना आमाहरू यहाँ जोडिनु भएको छ। हजुरहरूले पहिलो जन्मदिनमै बच्चाहरूलाई केक काटेर नमनाउनु होला। अबदेखि हामी यो केक काट्ने अभियान एकदम बन्द गर्दैछौँ। यो अभियानमा म सम्पूर्ण आमा बुवाहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले जन्मदिन यदि मनाउनुहुन्छ बच्चाको भने फलफुल काटेर, फलफुल खाएर, आफूले पनि खाने र अरूलाई पनि बाँडेर फलफुल काटेर जन्मदिन मनाइदिनु होला। किनभने यदि हजुरले पहिलो जन्मदिनबाट यदि केक दिन सुरु गर्नुभयो भने त्यो केक एउटा विष हो, त्यो विषको लतमा बच्चा पर्छ र प्रत्येक जन्मदिनमा त्यो बच्चालाई त्यो केक चाहिन्छ र पछि गएर अन्य जङ्क फुडहरू खान बच्चा त्यसमा बानी पर्छ। बच्चा पछि गएर ठुलो भएपछि नसालु पदार्थ सेवन गर्ने, कुलतमा लाग्ने डर हुन सक्छ। जो बच्चाले सानामा जङ्क फुड खाएको छ त्यो बच्चा पछि गएर कुलतमा लाग्ने डर हुन्छ। त्यही भएर जन्मदिनलाई केक काटेर होइन, फलफुल काटेर, फलफुल खाएर, फलफुल बाँडेर, अरूलाई पनि फलफुल बाँडेर आफ्नो बच्चालाई त खुसी बनाउनु भयो, फलफुल काटेर फलफुल बाँडेर फेसबुकमा यदि हजुरहरूले फोटो पोस्ट गर्नुहुन्छ भने फलफुल काट्न लागेको, फलफुल खान लागेको फोटो पोस्ट गर्नुहोला। दुई हात जोडेर म सम्पूर्ण अभिभावकज्यूहरूलाई संसारभरिबाट यो कार्यक्रम हेरिरहनु नि सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले आजदेखि यदि जन्मदिन मनाउनुहुन्छ भने केक काटेर होइन, फलफुल काटेर फलफुल खाएर मनाउनु होला र फेसबुकमा त्यो फोटोहरू हाल्नुहोला। मैले त्यो फेसबुकको त्यो फोटो मैले पनि सेयर गर्नेछु, मलाई पनि आनन्द आउनेछ। फलफुलको बारेमा कुन फलफुल हो, त्यसको स्वास्थ्यको लागि के फाइदाजनक छ त्यो डाक्टर किशोर खत्रीले बोल्नेछ। र हजुरहरूलाई म अनुरोध गर्छु सबैजना अभिभावकज्यूहरूलाई, आज जो जो बच्चाहरूको जन्मदिन छ आज हजुरहरूले सुरुवात गर्नुहोस्, मलाई पनि ट्याग गरिदिनु होला त्यो है, फलफुल काटेको, फलफुल खाएको, फलफुल बाँडेको फोटो मलाई पनि ट्याग गरिदिनु होला, मैले पनि त्यो फोटो सेयर गर्नेछु। साक्षी थापाजीले पानी दिनु मिल्छ डाक्टर भनेर लेख्नु भएको छ। कति महिनाको बच्चालाई? यदि 6 महिनाको बच्चा 6 महिना कम्प्लिट छ भने पानी दिन मिल्छ, हजुर पानी दिन मिल्छ। र सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। र हजुरहरूले दूरदराजबाट देश विदेशबाट हेरिरहनु भएको छ। तामाङजीले मलाई फोन गरेर मसँग जोडिनु खोज्नु भएको छ, फेरि फोन गर्नुहोस् त तामाङजी, म हजुरलाई एक्सेप्ट गर्नेछु। तामाङजी जोडिनु भएको छ। र सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। र मेरो अभियान केक काटेर जन्मदिन होइन, फलफुल काटेर, फलफुल खाएर, फलफुल बाँडेर अबदेखि जन्मदिन मनाइदिनु होला, मेरो यो अनुरोध छ। सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ, हजुरहरूले जन्मदिन मनाउँदा केक काटेर होइन, फलफुल काटेर फलफुल खाएर मनाइदिनु होला। र यो अभियानमा सबैजना आमाहरू जोडिनु होला, किनभने म एउटा बच्चाको विशेषज्ञ डाक्टर, त्यो केकले बच्चाको स्वास्थ्यमा कति नराम्रो प्रभाव गर्छ, बोसोपन बढ्न सक्छ शरीरमा, कलेजोको स्वास्थ्यको लागि त्यो नराम्रो हुन सक्छ, मुटुको स्वास्थ्यको लागि, मृगौलाको लागि, दिमागको वृद्धि विकासमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। बसन्तजीले नमस्कार किशोर सर लेख्नु भएको छ र नमस्कार सबैजना अभिभावकज्यूहरूलाई नमस्कार। र म यही कार्यक्रम मार्फत म सम्पूर्ण अभिभावकज्यूहरू देउखुरी लमही लगायत वरिपरि जिल्लाको अभिभावकज्यूहरूलाई अनुरोध गर्छु, यदि हजुरहरूलाई कि बच्चा सम्बन्धी केही परामर्श लिनु छ भने फेसबुक लाइभमा पनि हजुरहरू जोडिएर सोध्न सक्नुहुन्छ। र म आज लमहीमा आउँदैछु, तुलसी सेटेलाइट हस्पिटल लमही कोलैमा। हजुरहरू लमही, देउखुरी लगायत वरिपरि जिल्लाको नजिकैको बिरामीहरू आएर मलाई त्यहाँ भेट्न सक्नुहुनेछ र गरिब असहाय बिरामीले जहिले पनि निःशुल्क रूपमा मसँग उपचार लिन सक्नुहुनेछ। धन्यवाद छ। सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई यहाँ स्वागत छ। र हजुरहरूलाई अनुरोध छ यो कार्यक्रमलाई जति सक्दो सेयर पनि गरिदिनु होला, किनभने हजुरहरूले सेयर गर्यो भने दूरदराजमा भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउनुहुन्छ। हस् हजुर, म पनि यहीँ भन्छु भनेर रमाजीले लेख्नुभएको रहेछ। ल धन्यवाद छ। सधैँ हजुरको सुस्वास्थ्य तन्दुरुस्त कामना बसन्तजीले लेख्नुभएको रहेछ। ल हजुरहरूको पनि सम्पूर्ण हजुरहरू सबैजनाको सुस्वास्थ्य दीर्घायुको कामना पनि छ हजुर, है त। र हामीहरूले जन्मदिनलाई केक काटेर होइन, फलफुल काटेर, फलफुल खाएर, फलफुल बाँडेर जन्मदिन मनाउने अभियान सुरु गरौँ। यो अभियान हाम्रो नेपालबाट सुरु हुन्छ र संसारभरि हामीले देखाउनु छ। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। आनन्दजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। र हजुरहरूको मनमा लागेको केही जिज्ञासा छ भने सोध्नुहोला। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। मसँग आदरणीय बुवा, कति वर्ष पुग्छ बुवा?
म 86।
86 वर्षको बुवा। बुवाले बाटोमा टेम्पोको रोक्दै हुनुहुन्थ्यो। म एउटा कार्यक्रमबाट आउँदै थिएँ, बुवालाई टेम्पोले रोकिदिएन अनि ठ्याक्क मेरो गाडी पछाडि थियो, मैले बुवालाई चढाउने मलाई अवसर मिल्यो। मेरो लागि हजुर भगवान बुवा। र हजुर कहाँ जानलाई थेरापी गर्न आउनुभयो होइन, आज म हजुरलाई त्यो थेरापी गर्ने ठाउँसम्म पुर्याइदिन्छु। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू संसारभरिबाट जोडिनु भएको छ। सबैजनालाई आशीर्वाद चाहिएको छ हजुरको, यो देशलाई हजुर जस्ता वृद्ध बुवा आमाको आशीर्वाद चाहिएको छ। ल आशीर्वाद दिनुहोस् त सबैजनालाई बुवा।
त्यसो भए
ल सबैजनालाई आशीर्वाद भनिदिन्छु है। ल बुवाको तर्फबाट सबैजना हजुरहरू सबैजनालाई आशीर्वाद छ। सबैजना सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण मानव जातिलाई। आज 86 वर्षको बुवा हुनुहुन्छ, उहाँ आफै बिरामी भएर थेरापी गराउन आउनु भएको रहेछ। मैले बाटोमा भेटेँ र बुवाको आशीर्वाद मैले पनि लिएँ र हजुरहरूलाई पनि त्यो आशीर्वाद बुवाले दिनुभएको छ। सबैजनाले त्यो ग्रहण गरिदिनु होला होइन त बुवा? ल भनिदिनु सबैजनालाई आशीर्वाद।
आशीर्वाद छ, सबैजनाको आशीर्वाद छ, जानु लाग्छ आनन्दै होस्।
ल आजको दिन सबैको शुभ रहोस्। हजुरको परिचय पनि दिइदिनु भए भए चिन्नुहुन्थ्यो नि त, हजुरको घर परिवारले हेर्नु भए भए। कहाँदेखि आउनुभयो अरे?
म नारायणपुर।
नारायणपुरबाट?
हजुर,
ए नारायणपुर। बुवाको पुरा नाम भनिदिन्छु त?
सबैजना जाने।
छविलाल डाङ्गी। ए छविलाल डाङ्गी नारायणपुरको बुवा आउनु भएको छ र उहाँ अहिले थेरापी गर्न आउनु भएको रहेछ। र आज बुवालाई मैले थेरापीसम्म लगिदिन्छु अहिले है बुवा। ल हस्, धन्यवाद छ। र सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिँदै हजुरले मनमा चाहेको कुरा पुरा होस्, सधैँ हजुरको अनुहारमा मुस्कान आओस्, सम्पूर्ण नेपालीहरूको जय होस्, हाम्रो देशले राम्रो राम्रो चिज मात्र हाम्रो देशमा होस्, सबैजनाको मानव जातिको हित होस्, सबैजना स्वस्थ रहनुला, यो देश स्वस्थ रहोस्, सम्पूर्ण देशवासीको जय होस्, हो कि बा? नेपाल आमाको जय होस्, सबैजनाको जय होस्। इन्दु गौतमजीले हजुरको विचार एकदम ठिक लाग्यो लेख्नु भएको छ र धन्यवाद छ। राजेन साईजी नमस्ते डाक्टर साहब, गिजामा रातो भएको छ के कारणले होला भनेर लेख्नु भएको रहेछ। कहिलेकाहीँ भिटामिन सीको कमीले पनि त्यस्तो हुनसक्छ। भिटामिन सी एकपल्ट डाक्टर साहबले देखाउनु होला। स्वस्तिका नमस्ते, मेरो बाबुलाई बाहिरको खानेकुरा दिएको छैन, घरको नै दिन्छु, एक्टिभ पनि छ, बट उसको वेट 2 इयर्समा 11 केजी, एकदम बेस्ट, एकदम बेस्ट तौल छ है। राम्रो सुझाव डाक्टर साहबको मनन गरौँ, नारायण खनालजी लेख्नु भएको रहेछ। ल धन्यवाद छ। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरूले ढुक्क भएर स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई प्रश्न गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर 9801020835 मा हजुरहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। र कुनै पनि गरिब र असहाय बिरामीहरूले बालबालिकाको स्वास्थ्यबाट वञ्चित हुनुपर्ने छैन। हजुरहरूले मलाई आएर भेट्न सक्नुहुनेछ। यदि स्वास्थ्यमा कुनै पनि बालबालिकाको समस्या पर्यो, कुनै पनि आर्थिक अवस्थाले यदि असक्षम हुनुहुन्छ, गरिब असहाय बिरामीहरू हुनुहुन्छ भने ढुक्क भएर ढुक्क भएर ढुक्क भएर डाक्टर किशोरलाई आएर भेट्नुहोला। म जहाँ भए पनि हजुरहरूको उपचारमा मैले साथ दिनेछु। र एकजना अभिभावकज्यू अघिदेखि मसँग कुरा गर्न खोजिरहनु भएको थियो, तामाङजी कहाँदेखि जोडिनु भएको छ?
डाक्टर साहब।
नमस्ते हजुर, नमस्ते। कहाँदेखि होला हजुर?
म इलाम कन्यामदेखि हजुर।
इलामबाट, कन्यामबाट। एकदम पवित्र भयो कन्यामको नाम लिनुभयो। म एकपल्ट कन्याम जाने अवसर मिलेको थियो र साँच्चीकै पवित्र ठाउँबाट फोन गर्नुभएको रहेछ, पूर्वी नेपालबाट। हजुरलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ।
हजुर, म एउटा मेरो सोध्नु पर्ने प्रश्न चाहिँ।
कन्याममा त चिया बगान एकदम हरियाली छ होइन त हजुर?
हजुर हजुर, मेरो नानी डाक्टर साहब, मेरो नानी नि 6 मन्थ कम्प्लिट भएर अहिले 7मा रनिङ छ।
ल हजुर
अनि उसलाई 2 महिना अगाडि चाहिँ निमोनिया भएको थियो।
हजुर
अनि बच्चाकै डक्टरकोमा लगेर एडमिट गरेर अनि जाति भएको थियो। अनि तर के भयो भने त्यो जाति भइसकेपछि पनि त्यो घ्यार घ्यार क्या छातीमा घ्यार घ्यार चाहिँ।
हजुर। ए आवाज घ्यार घ्यार, बच्चाको घ्यार घ्यार आवाज आउँछ। घ्यार घ्यार आवाज आउँदैमा निमोनिया होइन, नडराउनु होला। यो स्लाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। र फ्लूको सर्ट दिनु भएको छ कि छैन बच्चालाई भनिदिनुहोस् त।
फ्लूको छैन दिएको दिएको, तर त्यही त अहिले दिन खोजेको त्यो घ्यार घ्यार भएकोले गर्दा त चेकअप गराउँदाखेरि चाहिँ क्लियरै छ भन्नुहुन्छ छाती, त्यस्तो केही छैन भन्नुभयो।
ए त्यसो भए केही चाहिँ डाक्टर साहबले हेर्नु भएको छ, छाती ठिक छ भने आवाजसँग नडराउनु होला, रातिको समयमा आवाज आउन सक्छ हजुर है।
होइन, राति होइन, अरू बेला पनि हुन्छ, तर सुतेको बेला चाहिँ मजाले नै लगाइदिइरहेको छु।
ल त्यसो भए सलाइन नेजल ड्रप, नुन पानीको घोल एक एक थोपा दुवै नाकमा बिहान दिउँसो बेलुका 3 टाइम राखेर एक हप्तापछि मलाई कल ब्याक गर्नुहोस् हजुरले है त।
हुन्छ।
धन्यवाद छ हजुरलाई, बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा आएर आफ्नो मनमा लागेको कुरा गरिदिनु भयो, हृदयदेखि धन्यवाद छ है। ल सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। र आनन्द खानजीलाई नमस्ते लेख्नु भएको रहेछ। राजेनजीले नमस्ते डाक्टर साहब, गिजाको बाटो भनेको लेख्नु भएको रहेछ, भिटामिन सीको कमीले हुनसक्छ। 20 महिना भयो डाक्टर, महिना महिनामा ज्वरो आइरहन्छ भनेर सीताजी लेख्नु भएको रहेछ। मौसमी ज्वरो हुन्छ बच्चाहरूलाई, चिन्ता नगर्नु होला। इन्फ्लुएन्जाको सर्ट लगाउनु भएको छ भने लगाइदिनु होला। अनन्तराज घिमिरे सर पनि जोडिनु भएको रहेछ, नमस्कार हजुर, नमस्कार। र हजुरले पाटनमा जाने भन्नुभएको छ, इन्डियाको पाटनमा अस्ति हाम्रो दाङबाट इन्डियासम्म एउटा यात्रा भएको थियो बुवा, धार्मिक यात्रा, अहिले पनि त्यो यात्रा जारी छ। र गोरखनाथ रतननाथको जुन हाम्रो चौघेराबाट भगवानको मूर्तिलाई लगेर पाटनसम्म जाने कार्यक्रम छ। अहिले पनि हाम्रो तीर्थयात्रीहरू हिँडिरहनु भएको छ होला र उहाँहरूको यात्राको म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीहरू समय मिलाएर, अनन्तजीले पनि निम्ता गर्नुभएको छ, समय मिलाएर हामी पाटनमा आउनेछौँ। यो वास्तवमा यो नेपाल र इन्डियाको लागि धार्मिक र सांस्कृतिक रूपमा हामी कति नजिक छौँ त, मानव जाति भनेको सबै एउटै हो भनेर एउटा सन्देश प्रवाह गर्नको लागि पनि यो यात्रा एकदम महत्त्वपूर्ण छ र हामीहरू त्यो यात्रामा जोडिनेछौँ। अनन्तजी धन्यवाद छ। र 5 महिनाको भयो, 3-4 पटक दिशा गर्छ भनेर लेख्नु भएको रहेछ, त्यो पनि नर्मल हो। पुचुर पुचुर माथिबाट खान्छ बच्चाले, पुचुर पुचुर दिशा गर्छ, त्यो नर्मल हो। दिनेशजीले हेलो सर नमस्ते, मेरो बच्चा 10 महिनाको आजभोलि केही खान रुचाउँदैन, कहिलेकाहीँ भाइरल इन्फेक्सन भयो, गर्मीको कारणले पनि त्यस्तो हुनसक्छ, चिन्ता नगर्नुहोला। राजेन साई डाक्टर साहब नानीको गिजाम रातो भएको छ, भिटामिन सी खुवाउनु मिल्छ मिल्छ, ढुक्क भएर भिटामिन सीको ट्याब्लेट आधी ट्याब्लेट पानीमा घोलेर बच्चालाई दिनमा एकपल्ट खुवाइदिनु होला है त। धन्यवाद छ, 2 हप्ता जति खुवाइदिनु होला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। खै त आज हजुरहरूको सेयरिङ पुगेन, एकपल्ट सबैजनाले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूर दराज भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मुनाजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, म चितवनबाट, मेरो बेबी 7 महिना रनिङ छ, बच्चालाई दिनमा कति पानी खुवाउने? 7 महिनाको बच्चालाई लगभग हजुरको यो एक कपको 1 कपको जति खुवाइदिनु होला है। 125 ml देखि 150 ml सम्म सानो कपको 1 कप दिनभरिमा खुवाइदिनु होला र स्तनपान गराइराख्नु होला। दालको रस, गेडागुडीको रस या भातको माड जस्ता झुलिलो चिजहरू पनि खुवाउन सुरु गर्नु होला। 1.5 महिनादेखि मेरो बच्चा खोकिरहेको छ, जति ठाउँ चेक गराए पनि सबै ठाउँ नर्मल छ, बाफ लगाउनु भन्नुहुन्छ, बाफ लगाउन जेल कम हुन्छ, लगाउन छोडेपछि फेरि खोकी बढिहाल्छ, कतै छातीमा एलर्जी त छैन, कतै दमको समस्या त छैन। एकपटक अम्बिकाजी हजुर यदि दाङ नजिकै हुनुहुन्छ भने मलाई आएर बच्चा देखाउनु होला, म हेर्नेछु हजुरको बच्चा अम्बिकाजी है त। र हजुर टाढा हुनुहुन्छ भने मसँग वाट्सएपमा जोडिन सक्नुहुन्छ, त्यहाँ मेसेज ड्रप गरिदिनु होला। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु र मेरो आजको सन्देश हजुरहरूलाई फेरि पनि सुनाइदिन्छु। बालबालिकाको जन्मदिन, पहिलो जन्मदिनदेखि हजुरहरूले केक काटेर त्यो विष नचुसाउनलाई, केक भनेको एउटा विष हो र हजुरहरूले जन्मदिन मनाउनुहुन्छ भने फलफुल काटेर, फलफुल खाएर र अरूलाई पनि फलफुल बाँडेर जन्मदिन मनाउला, फोटो खिच्नुहोला, फलफुल काटेको, फलफुल खाएको र त्यो फोटोलाई फेसबुकमा सेयर गरिदिनु होला। मैले पनि हजुरहरूको त्यो फलफुल काटेको, फलफुल बाँडेको फोटो सेयर गर्नेछु है त। यति भन्दै सम्पूर्ण अभिभावकज्यूहरूलाई जङ्क फुडबाट जति सक्यो बच्चाहरूलाई टाढा, अर्को भनेको यो मोबाइल जन्ने चिजबाट पनि बच्चाहरूलाई टाढा राखिदिनु होला। नमस्कार डाक्टर साहब, म तुलसी 12देखि हेर्दैछु लेख्नु रहेछ। ल धन्यवाद छ, धन्यवाद छ। सब भिटामिन सी झोलमा खुवाउने कि ट्याब्लेट? ट्याब्लेट आउँछ, त्यसलाई ट्याब्लेटलाई पानीमा घोलेर खुवाइदिनु होला है त। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला, यही मेरो अनुरोध छ। ल नमस्ते, शुभ दिन, सबैको जय होस्, सबै नेपालीको जय होस्, नेपाल आमाको जय होस्।